तपाईँ परदेशमा हुनुहुन्छ, एक्लो विश्वासी हुनुहुन्छ, मण्डलीमा जानको लागि समय मिल्दैन, त्यति बेला तपाईँलाई मनमा लाग्न सक्छ कि म एक्लो विश्वासी, म कसरी प्रभुमा अगाडि बढ्न सक्छु? अथवा तपाईँ स्वदेशमै हुनुहुन्छ, तर पनि तपाईँ परिवारमा पहिलोपल्ट तपाईँको परिवारबाट तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ अनि तपाईँलाई लाग्न सक्छ कि मेरा बुवा, मेरो आमा, मेरो साथीभाइहरूले मलाई एकदमै गिज्याउँछन्, मलाई हेला गर्छन्, म एक्लो विश्वासी, म कसरी परमेश्वरमा अगाडि बढ्न सक्छु? आज तपाईँ त्यस्तो अवस्थाबाट भएर गइराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि लिएर आएको छु। यहाँहरू सम्पूर्णजनालाई येशू प्रभुको नाउँमा जय मसीह, साथै स्वागत छ र तपाईँलाई मेरो यो च्यानलमा स्वागत भन्न चाहन्छु। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अल गर्नुहोला। हामी धेरैजना मानिसहरू कतिपल्ट त्यो विभिन्न परिस्थितिहरूमा हामी एक्लो हुन्छौँ। विश्वासमा हामी एक्लै हुँदै गर्दाखेरि हामीले कतिपल्ट प्रार्थना गर्न छोडिसकेका हुन्छौँ, बाइबल अध्ययन गर्न छोडिसकेका हुन्छौँ, मण्डलीमा जान छोडिसकेका हुन्छौँ अनि जीवनमा निराशा, चिन्ता, फिक्री अनि विभिन्न कुराहरूले हामीलाई गाँजिसकेको हुन्छ। यदि तपाईँ त्यस्तो अवस्थाबाट भएर गइराख्नु भएको छ भने विशेष गरिकन तपाईँलाई म एउटा वचनको खण्डबाट राख्न चाहन्छु। पहिलो पत्रुस 2 अध्यायको 2 पदले भन्छ, नयाँ जन्मेका बालकहरू चाहिँ शुद्ध आत्मिक दुधको तृष्णा गर, ताकि त्यसद्वारा तिमीहरू उद्धारमा, मुक्तिमा बढ्दै जाओ भन्ने कुराहरू चाहिँ यहाँनिर लेखिएको छ। हजुर, तपाईँ एक्लै विश्वासी भए तापनि तपाईँ शक्तिशाली बन्न सक्नुहुन्छ। तपाईँ परमेश्वरले तपाईँलाई तपाईँको परिवारमा पहिलोपल्ट तपाईँलाई चुन्दै हुनुहुन्छ। तपाईँले याद गर्नुहोस् कि तपाईँको जीवनबाट भएर तपाईँको बुवा आमा, तपाईँको साथीभाइ, तपाईँको आफन्तजन, परिवारहरू प्रभुमा भोलिको दिनमा आउनुहुनेछ। तर तपाईँ निराशा नहुनुहोस् र एउटा सानो बालकलाई तपाईँले याद गर्नुहोस्। त्यो सानो बालक बढ्नको लागि, ठुलो हुनको लागि र त्यो बालक शक्तिशाली र बलियो हुनको लागि उसले बिस्तारै के गर्नुपर्छ त? आमाको दुध खानुपर्छ। त्यसै गरिकन तपाईँ बढ्नको लागि, तपाईँ शक्तिशाली एक व्यक्ति हुनको लागि तपाईँले सुरुवातमा है परमेश्वरको वचन एउटा दुध खाए चाहिँ गरिकन तपाईँले निरन्तर रूपमा परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँ निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। बिस्तारै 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 तपाईँ बढ्दै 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 जान सक्नुहुन्छ। तर तपाईँले के गर्नुपर्नेछ? परमेश्वरको वचनलाई तपाईँले पढ्नलाई कहिले पनि नछोड्नुहोस्। चाहे तपाईँले बुझ्नुहोस्, चाहे तपाईँले नबुझ्नुहोस्, तर तपाईँको ड्युटी, तपाईँको काम भनेको चाहिँ तपाईँको उद्धार, तपाईँको मुक्तिमा बढ्दै जानको लागि तपाईँले के गर्नुपर्ने हुन्छ त? परमेश्वरको वचनलाई निरन्तर पढ्नुहोस्। तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई अल्छी लाग्न सक्छ, तपाईँलाई निन्द्रा लाग्न सक्छ, तर तपाईँलाई परमेश्वरले तपाईँको परिवारलाई प्रभुमा जित्नको लागि, तपाईँ विदेशमा हुनुहुन्छ भने अन्य साथीहरूलाई प्रभुमा जित्नको लागि परमेश्वरले तपाईँलाई मौका दिइराख्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँले गर्नुपर्ने कुरा के हो भने तपाईँले परमेश्वरको वचनलाई निरन्तर पढ्नुहोस् है। तपाईँले परमेश्वरको वचनलाई पढ्नुभयो भने तपाईँको भित्रभित्रै वचनले काम गरिराखेको हुन्छ है। यस कारणले गर्दाखेरि एउटा सानो बालकले ऊ बढ्नको लागि जसरी आमाको दुधको तृष्णा गर्दछ, तपाईँले पनि परमेश्वरको वचनको पढ्ने तृष्णा, परमेश्वरको वचनलाई मनन गर्ने तृष्णा तपाईँले राख्नुपर्ने हुन्छ, ताकि तपाईँ परिपक्व हुँदै, तपाईँ शक्तिशाली हुँदै अगाडि बढ्नको लागि चाहिँ नियमित रूपमा तपाईँ प्रभुसँग प्रार्थना गर्नुपर्ने हुन्छ र तपाईँले परमेश्वरको वचनलाई पढ्नुपर्ने हुन्छ है। त्यसै गरिकन हामीले यूहन्ना 8:31 र 32 पदमा हेऱ्यौँ भने चाहिँ येशूको वचनले चाहिँ हामीले के गर्छ त? स्वतन्त्र तुल्याउँछ। हेर्नुहोस् है, येशूको वचनले तपाईँ र मलाई केबाट स्वतन्त्र तुल्याउँछ भन्दा जुन कुरा, जुन समस्या चाहिँ तपाईँको जीवनमा ल्याइराखेको छ, त्यो समस्याबाट स्वतन्त्र गराएर परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि त्यो वचनले तपाईँको जीवनमा काम गर्छ भन्ने कुरा यूहन्ना 8:31 अनि 32 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो थेसलोनिकी 5:17 के भन्छ? निरन्तर प्रार्थना गरिरहो, हैन? कतिपल्ट तपाईँलाई प्रार्थना गर्ने माहौल हुँदैन। तपाईँ एक्लो विश्वासी हुनुहुन्छ भने तपाईँलाई प्रार्थना गर्नलाई त्यो समयहरू पनि मिलिराखेको हुँदैन। तर समय पाउन साथ, समय मिल्न साथ तपाईँले होइन घुँडा टेकेरै प्रार्थना गर्नुपर्छ भन्ने छैन, तर तपाईँले काम गर्दै गर्दाखेरि, तपाईँ यात्रामा हिँड्दै गर्नु हुँदाखेरि पनि, तपाईँ जस्तोसुकै परिस्थितिमा हुँदै गर्दाखेरि पनि तपाईँले मन मनमा परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। निरन्तर प्रार्थना जब तपाईँले गर्नुहुन्छ भने त्यो प्रार्थनाले चाहिँ तपाईँको जीवनमा एक्लो महसुस हुन दिँदैन। हालेलुया। प्रार्थनाले चाहिँ तपाईँलाई एक्लो महसुस गर्न दिँदैन, किनभने तपाईँ कोसँग हुनुहुन्छ त? तपाईँ परमेश्वरसँग कुराकानी गरिरहनुहुन्छ। तपाईँ कतिपल्ट म एक्लै छु, मेरो होइन, म चर्चमा पनि जान पाउँदिनँ, मेरा विश्वासीहरू पनि, मेरा मित्रहरू, मेरा आफन्तजनहरू, मेरा परिवारहरू छैनन् भनेर तपाईँलाई त्यस्तो लागिराखेको हुनसक्छ। तर परमेश्वरले तपाईँलाई के भन्नुभएको छ त? म तँलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ। तपाईँ एक्लो महसुस हुँदै गर्दाखेरि पनि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ त? परमेश्वर तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई उत्साह दिन चाहनुहुन्छ। यस कारणले गर्दाखेरि निरन्तर प्रार्थना गरिरहो। पहिलो थेसलोनिकी 5:17 भनेको छ। अनि यो वचनको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँग कुराकानी गर्नु हो। हालेलुया। जब परमेश्वरसँग तपाईँ कुराकानी गर्नुहुन्छ नि, तपाईँले मनभित्र त्यो शान्ति, त्यो प्रभुको उपस्थितिलाई थाहा गर्न सक्नुहुन्छ। हालेलुया। निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर बाइबल पढ्नुहोस् र परमेश्वरमा तपाईँ अगाडि बढ्नको लागि प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि यहाँनिर यूहन्नाको पुस्तक 15:4 के लेखिएको छ भन्दा, ममा रहो र म तिमीहरूमा रहनेछु। हजुर, प्रभु तपाईँसँग रहून् भन्ने तपाईँ चाहनुहुन्छ होइन? प्रभुले तपाईँको सबै कुराहरू चाहिँ विचार गरून्, देखुन् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ प्रभुसँग गाँसिने होइन, प्रभुसँग बाइबलद्वारा, प्रभुसँग प्रार्थनाद्वारा, अनि प्रभुको नजिकमा कसरी हुन्छ, स्तुति आराधना गरेर हुन्छ कि कसरी हुन्छ है, प्रभुसँग तपाईँ नजिकमा रहनु भयो भने प्रभु तपाईँसँग नजिकमा रहनुहुन्छ। एउटा हाँगा त्यो रुखसँग चाहिँ मिलिरहेन भने चाहिँ त्यो हाँगाले फल फलाउन सक्दैन। आज तपाईँ र मेरो जीवनबाट फल फल्नु छ। तपाईँ र मलाई परमेश्वरले तपाईँको परिवारमा फल फलाउनको लागि, तपाईँको विदेशको त्यो ठाउँमा मानिसहरूको अगाडि फल फलाउनको लागि, प्रभुको बारेमा अरूलाई बताउनको लागि परमेश्वरले तपाईँलाई चुन्नुभएको हो। यस कारणले गर्दा तपाईँको जीवनबाट त्यो फल फलोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ जहिले पनि प्रभुसँग जोडिरहनु आवश्यकता छ। त्यसै गरिकन विश्वासमा स्थिर रहनु आवश्यकता छ होइन। जस्तोसुकै कठिन परिस्थितिमा पनि प्रभु मसँग हुनुहुन्छ, मेरो यो कठिन कुराहरूलाई पनि परमेश्वरले हटाउन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ तपाईँ र मेरो हुनु आवश्यकता छ। हिब्रू 10:23 देखि 25 सम्म हामीले हेऱ्यौँ भने यहाँनिर के कुरा पाउँछौँ भन्दाखेरि चाहिँ होइन, निरन्तर अब प्रार्थना गर्ने कुरा, निरन्तर मण्डलीमा जाने कुरा, निरन्तर प्रभुसँग जोडिरहने कुरा, निरन्तर त्यो आशा गर्ने कुरा, निरन्तर विश्वास गर्ने कुरा हामीले यहाँनिर पाउन सक्छौँ। एकले अर्कालाई प्रोत्साहन दिने कुरा हामी यहाँनिर पाउन सक्छौँ है। यस कारणले गर्दाखेरि हामीले के कुरालाई चाहिँ विश्वास गर्नु पर्यो भने, मैले अरूलाई उत्साह दिएँ भने, मैले अरूलाई असल कुराहरू गरेँ भने, अथवा म प्रभुको नजिकमा गएँ भने प्रभु मेरो नजिकमा आउनुहुन्छ अनि प्रभुले मलाई सहायता गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले बिर्सनु हुँदैन। हालेलुया। निरन्तर रूपमा चाहिँ तपाईँ र म चाहिँ प्रार्थना गरिरहने, निरन्तर रूपमा मण्डलीमा गइरहने, निरन्तर रूपमा विश्वासमा परिपक्व हुँदै जाने व्यक्तिहरू तपाईँ र म हुनुपर्दछ है। अनि यहाँनिर हामीले याकुबको पुस्तकमा पनि के कुरालाई चाहिँ पाउन सक्छौँ भन्दाखेरि एउटा खण्ड तपाईँको बिचमा राख्नेछु। वचन पालन गर्ने हो, केवल सुन्ने मात्र होइन। याकुब 1:20 जब तपाईँ र मैले जुन वचनहरू पढ्छौँ नि, त्यो वचनहरूलाई चाहिँ तपाईँ र मैले पालन गर्ने व्यक्तिहरू तपाईँ र म हुनुपर्दछ। अनि हामीले जब परमेश्वरको वचनलाई पालन गर्छौँ भने नि हाम्रो जीवनमा चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वरले उहाँको त्यो फलहरू चाहिँ हाम्रो जीवनमा देख्नुहुनेछ। हाम्रो जीवनमा त्यो फलहरू चाहिँ फल्न सुरु हुनेछ। हालेलुया। त्यसै गरिकन हामीले पहिलो कोरिन्थी 15:58 हेऱ्यौँ, प्रभुको काममा सधैँ प्रशस्त हुँदै जाओ है। प्रभुको काममा हाम्रो आफ्नो काम ड्युटी छँदैछ, साथसाथमा प्रभुको काममा पनि होइन हामी चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि यूहन्नाको पुस्तक 14 अध्यायको 18 पदमा प्रभुले भन्नुभएको छ, म तिमीहरूले अनाथ टुहुरा छोड्ने छैन भन्ने कुरा चाहिँ हामीले पाउन सक्दछौँ। मलाई विश्वास छ कि आजको यो वचनद्वारा तपाईँले धेरैवटा कुराहरू पाउनुभयो। सबैभन्दा सुरुमा त तपाईँ निरन्तर प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्। दोस्रोमा तपाईँ बाइबल अध्ययन गर्ने व्यक्ति बन्नुहोस्। तेस्रोमा तपाईँ चाहिँ प्रभुसँग नजिकमा रहिरहने तपाईँले प्रयत्न गरिरहनुहोस् जहिले पनि, होइन? अनि तपाईँको विश्वास प्रभुमा राख्नुहोस्, पूर्ण भरोसा प्रभुमा गर्नुहोस् कि म आज एक्लो छु, तर भोलिको दिनमा मेरा साथीहरू मसँगै मण्डलीमा जाने हुनेछन्। तपाईँले त्यो विश्वास गर्नुहोस्। म आज एक्लो छु, मेरो परिवारका मेरा अन्य सदस्यहरूले पनि मलाई, मैले विश्वास गरेको मेरो प्रभुलाई विश्वास गर्नुहुनेछ भन्ने कुरा तपाईँले विश्वास गर्नुहोस्। अनि जब तपाईँले यो कुराहरूमा तपाईँ निरन्तर अगाडि बढ्नुहुन्छ, होइन? हिब्रू 10:25 ले भनेको जस्तै निरन्तर प्रार्थनामा, निरन्तर सङ्गतिमा जाने व्यक्तिहरू तपाईँ हामी हुन थाल्यौँ भने, निरन्तर प्रभुमा आशा र भरोसा गर्ने व्यक्तिहरू, निरन्तर प्रभुको नजिकमा रहने व्यक्तिहरू तपाईँ र म भयौँ भने चाहिँ हामी एक्लो कहिले पनि हुने छैनौँ है। विदेशको ठाउँमा एक्लो अवस्थामा पनि हामी चाहिँ प्रभुको काममा चाहिँ अगाडि बढ्न सक्छौँ र भोलिको दिनमा 30, 60 र 100 गुणा फल चाहिँ तपाईँको जीवनमा प्रभुले ल्याउनु हुनेछ। आशा गर्छु यो वचनबाट केही न केही कुरा बुझ्नुभयो भन्ने कुरालाई आशा गर्दै यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियो सेयर गर्न सक्नुहुनेछ। धन्यवाद। जय मसीह।